सही भएको एसडिएल आज 10 रुपियाँ।
क्यास डिभिडेन्ड भयो भने सुन्नु है, क्यास डिभिडेन्ड।
क्यास डिभिडेन्ड स्क्याम होइन, क्यास डिभिडेन्ड स्क्याम होइन त समायोजन हुँदैन भने जब डिभिडेन्ड बोनस दिएपछि समायोजन हुन्छ भने त्यो त स्क्यामै हो नि, त्यो समायोजन गरिदिइहाल्छ त मतलब रह्यो के त्यसको?
सुन्नु न, अझै कुरा एउटा कुरा सुन्नु न। त्यो तपाईँलाई डिभिडेन्ड त्यो बोनस सेयर दिन्छ नि, त्यसको 5% त जतिको रकमको दिएको छ नि त्यसको 5% गुदी त सरकारले खाइदिन्छ, अझै उल्टो ट्याक्स हान्छ।
त्यो बाँकी 95 चाहिँ नि, त्यो 95 चाहिँ नि आफै राख्छ हेर्नुहोस् कम्पनीले, हेर्नुहोस् त नभाग भने यो चाहिँ डोरीले बाँधेर राखेको हेर्नुहोस् तपाईँहरूले त्यो कम्पनी।
अहिले बियर मार्केट भएर न यस्तो भएर फेरि बुल मार्केट आयो भने त फेरि त्यही नै आकाश फल हुन्छ नि त फेरि।
त्यही त, त्यो त अब बियर
अहिले हामीलाई बियर मार्केट आएको भएर पो स्क्याम भयो।
सुन्नु न, ए Sharma sir, Sharma sir, Sharma sir, तपाईँ हामीले एउटा कुरा क्लियर, नेपालको मार्केट किन यसरी भत्त बढ्छ भत्त घट्छ, मेन कारण थाहा छ? पम्पिङ एन्ड डम्पिङ किन चलिरहेको छ? त्यही बोनस सेयरको कारणले। बुझ्नुभयो नि?
त्यो त हो, बोनस सेयर कारण
बोनस बुलमा अनलिमिटेड, सुन्नु न, बुल हुँदा अनलिमिटेड बोनस सेयर आउँछ, बजारले थाम्नै सक्दैन, सिधै डम्प हुन्छ।
त्यो त हो।
बजार स्टेबल त क्यास डिभिडेन्डले बजार स्टेबल हुन्छ नि।
क्यास डिभिडेन्ड दियो भने त त्यहाँ लगानी गर्दा जाँदै जाँदैनन्, नेगेटिभ सर्किट लागिहाल्छ त्यस्तो थियो।
जान होइन, जान्छन् जान्छन्, बिस्तारै जान्छन्। सबै कम्पनीले क्यास दिएन।
सर 10 वर्षमा एक वर्ष 2 वर्ष बुल हुन्छ, 8 वर्ष बियर हुन्छ। 10 वर्षको पैसा चाहिँ 8 वर्ष चाहिँ लुटेर 2 वर्ष दियो भनेर चाहिँ हामी कसरी मक्ख पर्ने? 2 वर्ष दिए जस्तो गरेर 8 वर्ष तिनीहरूले लुटिराखेका छन्।
यो सबैभन्दा राम्रो भनेको चाहिँ मैले पनि देखेको भनेको हेर्नुहोस्, अहिले अलिकति लगानीकर्तामा अवेरनेस चाहिँ सुरु भएको छ होइन। कुनै समय म पनि लक्ष्मी ब्याङ्कको 1:1 राइट सेयर खानको निम्ति 700 चान्चुनमा मैले किनेको सेयर किनेर डुबेको मान्छे म हेर्नुहोस् है, लगभग लगभग 4-5 वर्ष लाग्यो त्यहाँबाट उत्रिनलाई मलाई होइन। हामी पहिला अब राइट र बोनसको पछाडि लाग्थ्यौँ भने अहिले हेर्ने हो भने हामीसँगै भएको सबैभन्दा महँगो स्क्रिप्ट नेपालमै क्यास डिभिडेन्ड जहिले पनि दिने होइन, 700% 1600% दिने यस्ता कम्पनीहरू नै सबभन्दा टप लेभलमा छन्। भनेपछि यो क्यास चाहिँ सबैभन्दा बेस्ट हो जस्तो लाग्छ। त्यही भएर त्यो तपाईँले अघि भन्नुभएको साथीले, उहाँको म पनि सुन्छु जहिले, उहाँले यो स्क्याम हो, बोनस भनेकै स्क्याम हो भन्नुहुन्छ होइन। अहिले मलाई हामी सबैले बिस्तारै बिस्तारै यो कुरा बुझ्दैछौँ। त्यही भएर यति कुरा बुझिसकेको, यति कुरा जानेको मान्छे आज बोनस घोषणा गर्ने बित्तिकै हेर्नुहोस् त त्यहाँ 6 लाख कित्तामा हाम फालेनन् साथीहरू। अनि थाहा छ पनि भन्छौँ हामी, सिधै गएर हाम पनि फाल्छौँ फेरि होइन। अनि यो थाहा भएको हो कि थाहा नभएको हो कि म त बुझ्दै बुझ्दिनँ यस्तो कुराहरू त हेर्नुहोस्।
बाबा हाम कसरी नफाल्नु, कम्पनीले रिपोर्ट निकाल्छ यस्तोको मैले बोनस दिएँ, चौथो अङ्गले प्रकाशित गरिदिन्छ। अनि यहाँ क्लब हाउसमा आएका अग्रजहरूले सबै जान्ने बुझ्नेहरूले चाहिँ ए, म त यतिमा किन्छु, म यतिमा किन्छु, यतिमा पाए त मै किनिहाल्छु, लु हाल हाल भन्छ। कसरी नकिन्ने हो? एउटा भर्खर आएको मान्छे नयाँ लगानीकर्ता कसरी नकिन्ने?
होइन होइन, तपाईँ क्लब हाउस आएको चाहिँ कति भयो भन्नुहोस् त?
1-1.5 वर्ष भयो।
ए, यहाँ नेप्से 3000 3100 3200 हुँदाखेरि मार्केट खस्दै खस्दैन भनेर यहाँनिर पुरा ठुला ठुला गोल्ड मेडलिस्टहरूले यहाँनिर क्लब हाउस चलाउँथे।
होइन, फस्न चाहिँ म 3200देखि फसेको, तर क्लब हाउस पनि छ यो पाइन्छ भनेर थाहा पाएको चाहिँ मैले 1.5 वर्ष जति।
यहाँ मार्केटले सबैलाई फेल गर्छ कि यहाँनिर कोही पनि यहाँ एक्सपर्ट, कोही एक्सपर्ट हुने भएको भए त यहाँ किन आउँथ्यो र कमाएर बसिहाल्थे नि।
बुलिस मार्केटमा सबै एक्सपर्ट हुन्छन् यहाँ होइन। आज किनेको स्क्रिप्ट 2 दिनपछि बढ्छ, हो बेच्न पाइन्छ, पैसा कमायो भने सबै एकदमै एक्सपर्ट नै एक्सपर्ट हुने भए। बेच एक्सपर्ट नभए हेर्नुहोस् फेरि यसको टाइम पनि सिकेरै हो बुझ्ने चाहिँ हामीले फेरि।
भोलिका एक्सपर्ट चाहिँ हामी नै हो क्या फेरि। भोलि त्यो बुल मार्केट भयो भने एक्सपर्ट चाहिँ हामी नै हुन्छ क्या फेरि।
हो, सबै यहाँ एक सय एक एक्सपर्ट भइहाल्छन् फेरि।
त्यो कुरा याद राख्नु, फेरि हामी नै हुन्छ फेरि। अब अरूलाई के भन्नु, हामी नै हुन्छ। हामीले सिकाउने अवस्था पुगिसकेका हुन्छ। यो हामीलाई मार्केटले यस्तो बनाएको कि हामीले मेन्टालिटी भन्दा पनि मार्केटले हामीलाई यस्तो बनाएको कि
यसै गरी स्प्याममा चाहिँ पारिराखे, स्क्याममा पारिराखे भनेदेखि चाहिँ 1-1.5 वर्षमा भाग्नुपर्ने अवस्था हुन्छ। कसरी हामी अगाडि जान सक्छौँ?
होइन सर, यस्तो त भएन।
सकिन्छ
त्यो सिआरलाई तपाईँले 496मा किन्नु होला, 462 छ, तर 10% घट्ने कम्पनी पनि त छन् नि आज।
छन्।
त्यो पनि हेर्नुपर्छ। हामीले सिआरलाई मात्र हेरेर होइन, न्युजले त गलत गर्यो त्यो आफ्नो ठाउँमा छ। यदि सिआरआईको प्राइसलाई मात्रै टार्गेट गर्ने हो भने
होइन होइन, एकचोटि स्विङ आउँछ, त्यति बेला यसो मिलाएर बेच्न पाइन्छ कि आत्तिनु पर्दैन, एकचोटि स्विङ आइहाल्छ नि।
होइन, त्यो त्यति धेरै आत्तिनु पर्दैन क्या सिआरआईको बारेमा।
होइन, आज चाहिँ एउटा
सिएलआईको बारेमा चाहिँ आत्तिनु पर्दैन, यो स्क्याममा चाहिँ आत्तिनु पर्छ। स्क्याम चाहिँ अब तपाईँ हामीले जुन बेलामा पनि
हो,
अब त्यही त, अब कुनै
गरिन सकिन्छ,
कुनै कुनै कम्पनीले बोनस घोषणा गरेन हाम फाल्दै जाने होइन कि माथि माथि टप टप।
जाने होइन, बुझ्नु पर्ने रहेछ भन्ने कुरा भयो क्या।
फाइनेन्सको के हो, स्क्याम हो कि होइन? एउटा भन्छ एक थोक दिने पछि सधैँभरि म बिहान बेलुका सुन्छु क्लब हाउस झगडा परिरहेको हुन्छ, एउटा हुन्छ डम्पिङ हो, एउटा हुन्छ पम्पिङ हुन्छ।
फाइनेन्समा त अब स्क्याम भन्दा पनि तपाईँको फाइनेन्समा त स्क्याम भन्दा पनि क्यापिटल गेन खाने हो त्यहाँनिर, त्यहाँको अब बोनस आउँछ डिभिडेन्ड आउँछ भनेर लाग्ने होइन।
हो क्या।
अब त्यही हो त्यहाँ त अब यसो मिलाएर
अब फाइनेन्स भनेको चाहिँ अब मैले बुझेको चाहिँ फाइनेन्स भनेको अलिकति ट्रेडिङ जानेको मान्छेहरूले सर्टेन टाइममा म पैसा कमाउँछु भनेर रिस्कको अवार्ड लिनलाई जाने हो हेर्नुहोस् होइन।
हो,
अब जो मान्छेले अलि अगाडि छिरेका छन् तिनले राम्रै पनि कमाएका छन्, त्यहाँ गएर सबै डुबेका छैनन्, कमाउने पनि छन् होइन। अब जसले जानेन ओहो यो त बढ्या बढे रहेछ भनेर हाम फाल्नेहरू फस्या पनि छन्। त्यही भएर अब त्यो ट्रेडिङ गर्ने भनेको छुट्टै तरिका भयो, हामीले फन्डामेन्टल हेरेर अलिकति राम्रोसँग पछिसम्मलाई इन्कम हेरेर लगानी गर्ने डिफ्रेन्ट भयो। त्यही भएर अब त्यहाँ ट्रेडिङ गर्नेमा धेरै साथीहरूले गरी पनि रहेछन्, उनीहरूले राम्रो पनि भनिरहेछन्, राम्रै पनि भइरहेको होला होइन। अब कतिलाई फेरि फसी पनि रह्यो होला।
अहिलेसम्म चाहिँ राम्रो भयो है, किनकि माथि माथि छ नि त अहिलेको लागि, पहिलाको लागि त नै कि अहिलेलाई चाहिँ प्रायः चाहिँ जे होस् माथि माथि नै त्यो जिओएफएल बाहेक पिपिएल पनि लगभग लगभग माथि माथि नै छ। त्यही भएर त्यो त्यति धेरै घाटा चाहिँ छैन कि, भए पनि 10-15% जति घाटा चाहिँ छ, तर वास्तवमै तलै किनेकालाई त फाइदै छ नि त फाइनेन्समा त अहिलेसम्म हेर्दाखेरि ओभरअल त। अब घट्ला छुट्टै कुरा हो,
अब पहिला पहिला हामीसँग अब यसरी मिडियम हुँदैन त्यो कुरा गर्ने, त्यही भएर को फस्यो को फसेन थाहा हुन्न थियो। अब सेयर भनेकै एउटाले बेच्ने हो एउटाले किन्ने हो होइन।
थाहा हुँदैन
भनेपछि अब बेच्नेलाई लाग्यो आज मैले जितेँ भनेर, किन्नेलाई लाग्यो मैले फसेँ भनेर।
तपाईँको
अब भोलि फेरि त्यो सेयर अझ बढेर माथि गइदियो भने फेरि किन्नेलाई लाग्छ मैले जितेँ भनेर, फेरि बेच्नेलाई लाग्छ म चाहिँ फसेँ भनेर होइन। अब यो सेयर भनेकै यस्तै हो।
हो,
त्यही भएर हामीले चाहिँ राइट टाइम कुन हो, कुन बेला इन्ट्री गर्ने कुन बेला एक्जिट गर्ने भनेर बुझियो भने चाहिँ म फसेँ जस्तो पनि फिल हुँदैन, म एकदमै राम्रो भए जस्तो पनि फिल हुँदैन, यसलाई कन्टिन्यू गरिराख्न सकियो होइन। त्यही हिसाबले चाहिँ अरे बन्टु भाइ,
तपाईँको के हुन्छ भने अब यस्तो ट्रेडिङ स्टकहरूमा चाहिँ त्यो अब स्टप लस मैले अब एक रुपियाँ गुमा, मैले अब एक रुपियाँ स्टप लस राखेँ भने मैले कति रुपियाँ लिने भन्ने कुरा हुन्छ कि त्यहाँनिर स्टप लस राखेर गर्नुभयो भने अब दुई चारवटा, दुई चार, अब तपाईँले 10वटा लिनुभयो भने तपाईँ 6वटामा हारे पनि 4वटामा जित्नु भयो भने त्यसले जित्छ होइन। स्टप लस चाहिँ राखेर गर्नुपर्छ कि यस्तो एकदम एकदम हाइली भोलाटाइलहरू हुन्छ नि त, लो क्याप स्टकहरू हो। तपाईँको मार्केट अलिकति खस्ने बित्तिकै यिनीहरू त भक्का भक्कै खसिहाल्छ।
सुरुमै यिनीहरू हुन्छन् कि
त्यही
त्यही भएर मार्केट पोजिटिभ भयो भने अलमोस्ट सबैले कमाएको देखिन्छ होइन। नेगेटिभ हुँदाखेरि चाहिँ
त्यहाँ थाहा हुन्छ कि नेगेटिभ भएपछि बल्ल अवगत थाहा हुन्छ,
गाह्रै भयो होला आज।
अब एक हप्तासम्म घटेको प्राइस एउटै सर्किट निकालिदिन्छ होइन, उस्तै पऱ्यो भने त्यस्तो नि हुन्छ।
त्यो पनि हुन्छ। 14-15 दिन, 15, 20, 25, 26 दिनसम्म पनि त एचडिएल हेर्नु होइन, एचडिएल अलि यो 4-5 दिन पहिला एउटा मात्र त्यो रेड के अरे ऊ क्यान्डल ग्रिन क्यान्डल दुईवटा ग्रिन क्यान्डल बन्यो, नत्र भने 26-27 दिनसम्म रेड क्यान्डल गर्दै गर्दै झरेको कि त्यस्तो पनि हुन्छ कि अवस्था, त्यो हामीलाई थाहै हुँदैन कि। 26 दिनसम्म रेड क्यान्डल बनिरहेको कम्पनी त मैले पहिलोचोटि देखेको हो क्या आजसम्म। त्यो
कुन स्टक हो सर, कुन स्टक हो 26 दिन रेड क्यान्डल?
एचडिएल हेर्नु त, एचडिएल
भयो भयो, मैले हेरिनँ।
26 दिनसम्म रेड क्यान्डल भने।
कम्पनी पर्फर्मेन्स फन्डामेन्टल बिग्रिरहेको छ त, अनि हुँदैन त भने कि बजारको ब्याकबोन हो कि फन्डामेन्टल हो कि इपिएस धेरै देखाउनु पर्यो।
तर यिनै कम्पनीहरूले पनि बुल आएपछि सबैले इपिएस राम्रो देखाउँछन् हौ, हेर्दै जानु बुल।
त्यही त, इपिएस राम्रो देख्ने, सुन्नु सुन्नु न, बुल आएपछि होइन कि इपिएस राम्रो देखिन थालेपछि बुल आउने हो क्या, कुरो बुझ्नुहोस्।
त्यो पनि हो, सही हो। त्यही त, यो 3200तिर हामीले हेर्दाखेरि खुब बुल आउँदाखेरि पुरा इपिएस पनि धेरै देखिने गर्थ्यो कि।
अब यो अब अलिकति चाहिँ साथीहरूले एउटा चाहिँ त्यही हो, मेरो चाहिँ सजेसन भनेको चाहिँ अलि एकैचोटि हाम फाल्ने बानी नबसाल्नु होला। आजभोलि फेरि अर्को एउटा स्क्याम पनि सुरु भएको छ होइन। अब माइक्रो फाइनेन्समा चाहिँ फर्स्ट क्वार्टरको रिपोर्ट चाहिँ भने जस्तो आउँछ भन्दै भन्दै हल्ला गरिरहेको सुनिएको छ।
होइन। अब कन्टिन्यू बढी पनि रहेको छ, यो दुई चार दिनदेखि बढी पनि रहेको छ, अलि राम्रैसँग बढे पनि छन्। अब फेरि त्यस्तोमा झ्याप्प हाम फाल्दाखेरि फेरि तुरुन्तै करेक्सन आइदियो भनेदेखि ल फेरि फसेँ भने जस्तो पनि लाग्ला होइन। फेरि मार्केट त ती मात्र गएर इन्ड त हुँदैन, तर अब कति समयको लागि लगानी गरेको छु र त्यसले कति समयको लागि कुर्ने भन्ने पनि एउटा कुराहरू चाहिँ फेरि तपाईँहरूले त्यो मार्जिन पनि राख्नु पर्ला होइन। अब त्यो अब लङ टर्म इन्भेस्टमेन्ट हो भने त प्रब्लम नहोला, तर सर्ट टर्म गर्न खोजे हो भनेदेखि चाहिँ फेरि अब स्क्याममा फेरि त्यता पनि फसेला, अलि अवेरनेस चाहिँ आउनुपर्छ है तपाईँहरू। हो बन्टु भाइ,
बेलुका आएपछि फुर्सद हुँदैन, त्यही त हो नि काम।
यहाँ खास गरी कुरा अलिकति त्यो हाम्रो सरले एउटा राख्नु भएको थियो, त्यो सर जानु भइसक्यो जस्तो छ। अब उहाँ नमिठो गरी फस्नु भएको हुनुहुन्छ। अब खास गरी इन्सुरेन्स पनि ब्याङ्कको लाइनमा हो भने चाहिँ डुब्या हो होइन, ब्याङ्कको लाइनमा छैन भने चाहिँ अब फेरि एउटा स्विङ आउँदाखेरि निस्किनु मिलिहाल्छ नि। अब फेरि यो 25% बोनस अब अहिले आएन भने त अब यो असारपछि त आउँछ होला नि त।
त्यो त दिनै पर्ने छ क्यारे नि, त्यसको 5 अर्ब कति पुऱ्याउनलाई त त्यो त दिनै पर्ने हो।
असारपछि आएपछि
अब उसले अलि छिटै गरे होला, त्यो त्यसमा फसी भन्ने लागे मात्रै हो। अब अलि बाटोले पैसा निकाले आज होइन, त्यति मात्रै हो। अब अलिकति टाइममा त त्यो त रिटर्न त भएन हो, त्यही नै भयो आज चाहिँ।
बाटोले दुई तिनचोटि कमाउनु खोज्छ क्या एउटाबाट होइन। त्यही हो, बाटोले दुई तिनचोटि कमाउनु खोज्छ क्या एउटा ठाउँबाट, त्यही गरे हो तिनीहरूले।
बढ्यो बढ्यो भने जस्तोमा पनि कमाइदिने भयो, बढेपछि नि कमाउने भयो, बाटोले दुई तिनचोटि कमाउने भयो भने अब सोझा साझाले अहिले जो फसे तिनले नकमाउने भन्ने त छैन होला। 5 अर्ब पुऱ्याउनु त दिनै पर्ने हो, उसले छिट्टै हतार गरेर न्युज निकाले हो कि स्क्याम हो कि के हो, अब दुई चार दिनमा त थाहा भइहाल्ला फेरि।
यो वर्ष चाहिँ दिनु मिल्दैन थियो जस्तो मलाई पनि पहिलेदेखि लागेको कुरा। खुला छ खुला यस्तो सिएल होइन।
म पनि त्यस्तै त्यस्तै न्युजहरू चाहिँ खोज्दै थिएँ, किनभने अब त्यो त हजुर हजुर
तर यहाँ एसके सर, जस्तै अघि म बिहान यो रुममा आएको थिएँ होइन, रुममा है, अनि यहाँ सिएलआईको मात्रै प्रचार भएको थियो कि, अनि म अलिक रिस्पेक्टिभ भएर बोलेको कि अब यहाँ भनाउँदाहरू ठुला भनाउँदाहरू लक्ष्मण सर जस्तै अब अरू अरू सरहरू पनि पैसाको मामलामा चाहिँ होइन, हामीले चाहिँ तिनीहरूको उहाँहरूलाई चाहिँ त्यो मान्नु मिल्दैन कि, आफ्नो कुरा राख्दाखेरि त्यो सुन्नै नचाहने कि, अब आफूलाई जसरी भए पनि सही बनाउन खोज्ने कि, जसरी भए पनि कि त्यो खालको कन्सेप्टले त हामी जस्तो सोझो मान्छेहरू त सुरु सुरुमा नजाने मान्छेहरू त उहाँहरू त जान्ने भनेर सोध्छौँ, 10 वर्ष 15 वर्षको एक्सपिरियन्स भनेर बुझ्छौँ, अनि हामीलाई गाह्रो हुन्छ क्या त्यो कहिलेकाहीँ नपत्याउनको लागि पनि, त्यही भएको हो।
हजुर। अरे उहाँ सरहरूले त मजाले अब यता उनै भइराखेका बेलामा पनि भनिराख्नु भएको थियो नि, मैले यतिमा पाइनँ यतिमा पाइनँ भन्दै हुनुहुन्थ्यो, त्यही सुन्नुभएछ धेरै साथीहरूले चाहिँ आज।
बजार फर्केला रे क्वेसन
अब नफर्केर त उपाय छैन होइन। अब अहिले बोल्दाखेरि फेरि अब हामी पनि फेरि यही धर्केहरू जस्तै भइएला भन्ला साथीहरूले होइन, स्क्याम भनिहाल्छन्।
स्क्यामर।
अब मार्केट त योभन्दा तल कतिसम्म जाने भन्ने हो, अब सपोर्टमै गएर बसेको छ।
पहिला पहिला लो लाग्ने टाइमै यही बेला थियो अरे, पहिला पहिला लो लाग्ने टाइमै मे यस्तै बेला थियो अरे कि, यहीँबाट फर्किन्थ्यो अरे कि लगभग पहिला पहिला चाहिँ जेठको लागि अब बजेट भनेर, अनि त्यसपछि अनि असारको त्यो बजेट अनि फेरि पास गर्दाखेरि ठ्याक्क अनि त्यो एउटा यो टाइम टेबल यसरी बनाएको हुन्थ्यो कि तिनीहरूले बनाएकै यस्तै हुन्थ्यो, मेबाटै फर्किया हुन्थ्यो कि, यस्तै मे कति गते आएको 10 गते 11 गते 12 गतेबाट फर्किया हुन्थ्यो कि मार्केट।
होइन साथीहरूलाई त्यो अलिकति अब भर्खर भर्खर अब इन्ट्री गरेहरूलाई आतिन टाइम पनि हो, किनभने अब कतिले बेयरको टाइम र यो बुलिसको टाइम नदेखाहरूलाई त यो अनौठोलाई पनि लाग्छ। मेरो चाहिँ फर्स्ट सेयर भनेको चाहिँ ज्योति विकास ब्याङ्कको, मैले त्यतिखेर 51,000को सेयर भर्दाखेरि 21,000को सेयर परेको थियो मलाई, 210 किता हेर्नुहोस् है, त्यहाँबाट सुरु हो मेरो सेयर यात्रा चाहिँ होइन। अब एउटा राम्रो बुलिस पनि देखिया छ होइन, एकदमै बेरिस पनि मार्केट पनि देखिया छ, त्यो अनुभव पनि बटुलिया छ। त्यही भएर अब यो सुनिन्छु, म चाहिँ सुन्छु, सबै रुममा जान्छु बस्छु, यही बन्टुकोमा मात्रै हो, यहाँ माथि आउँछु बोल्छु अलिअलि होइन, अरू रुममा चाहिँ म तल जान्छु मजाले सुन्छु साथीहरूको आज कता के भनिराख्नु भएको छ, त्यसले कता लग्न खोजिराख्नु भएको हो भन्ने कुरा एनालाइसिस गर्यो, आफ्नो हिसाबले चलिन्छ। त्यही भएर अब सबै साथीहरूले पनि त्यति जान्नुभयो भने चाहिँ त्योबाट चाहिँ बचिन्छ।
अनि तपाईँले भनेको कुरा ठिक हो, बोलेर केही अर्थ छैन कि, फाइदा केही छैन कि, माथि आएर केही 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 तपाईँलाई आफूलाई केही पनि हुँदैन कि, के हुने भयो पो एउटा कुरो।
छैन। हो। साथीहरू कसैको केही छ भने चाहिँ भन्नु होला है, त्यो ह्यान्ड रेज गर्नुहोस् होइन, तपाईँहरूलाई माथि तानेर केही छ तपाईँहरूको सोध्नु छ भने पनि भन्नुहोस्। बन्टुले चाहिँ मजाले त्यसको ब्रिफ गरिदिन्छ कुनै पनि स्क्रिप्टको। मलाई सबैभन्दा राम्रो पछि उसको लाग्ने भनेको चाहिँ फुल डिटेल कुराहरू चाहिँ दिइदिन्छ उसले।
म्यासेज पठाइराख्नु भएको छ साथीहरूले, बजार भोलिदेखि फर्केला त फाइनान्स फिनिस हाइड्रो बढ्ला भोलिदेखि। भन्टु शिवमको एनालाइसिस गरौँ। अब यो मार्केटको बारेमा नेपालमा एउटा मन्त्री फेरिए पनि घट्छ, एउटा न्युज आयो भने पनि बढ्छ, एउटा न्युज आउँदा नि घट्छ होइन। यहाँ कहाँको के को सेन्टिमेन्टले चल्छ नै थाहा छैन। यहाँ बढ्न त नबढिकन सधैँ घटेर नै हुँदैन होइन, बढ्न नि पर्छ। अब भोलि नैबाट बढ्छ, पर्सि नैबाट बढ्छ भनेर कसले ग्यारेन्टी गर्ने? अलिकति पोजिटिभ सेन्टिमेन्ट आउने बित्तिकै फेरि बढिहाल्छ। बढ्न थालेपछि साथीहरू पनि टनाटन आउनुहुन्छ होइन।
HK sir.
हजुर हजुर।
मलाई एउटा मोड दिनु त। यो साथीलाई यसो यो लाइभ नगर्नु न भन्यो भने मान्नु यो नेपाली सेयर लेखेको साथी तपाईँ अर्को रुममा गएर लाइभ गर्नु त प्लिज।
तपाईँको आवाज चाहिँ अलिक क्लियर सुनिनँ हो सर मैले।
यो एउटा साथी हुनुहुन्छ, यो नेपाली सेयर लेखेको साथी अर्को रुममा गएर लाइभ गर्नु त प्लिज। फेरि तपाईँलाई मैले ब्लकै गरेर राख्नुपर्छ है।
होइन, यो ब्लक गर्ने खोल्ने भने हेर्नुहोस्, कसलाई के सुन्न इच्छा छ कसलाई।
होइन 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 होइन, सुन्नु, युट्युबमा किन लाइभ गर्नु पऱ्यो क्या? हामी यहाँ एकदम सामान्य कुरा गरेर आउँछौँ है।
को साथी त्यो लाइभ चाहिँ नगर्नुहोस् है।
त्यो नेपाली सेयर लेखाएको छ, यो एनएस लेखाएको छ, डिपी हेर्नुहोस्, यो डिपीले लाइभ गरेको छ एउटा। अर्को चाहिँ म हेर्छु, दुई तिनवटा लाइभ गर्छ।
सोध्नुहोस् है त।
लाइभ गर्ने काम चाहिँ नगर्नुहोस् है।
ए बन्धु, इन्सुरेन्स कम्पनीका एनालाइसिस गरौँ। ए बन्धु, इन्सुरेन्स कम्पनीका एनालाइसिस गरौँ। ए बन्धु, सो गया क्या?
मिस्टर बन्टु बन्टु।